हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। हजुरहरू सबैजना राम्रै उठ्नु होला नि त है। म पनि आरामले उठेँ, अघि नै उठेको आज त म अलिक छिटो, बेलुका छिटो सुत्यो र बिहान अलिक छिटो उठ्यो। र अहिले 5:30 जस्तो भइरहेछ। बिहान पानी गजबले पऱ्यो क्या, मस्त प्रकारले। र अहिले चाहिँ पानी रहेर चाहिँ म बाहिर निस्केको छु है। च्याउ उम्रियो कि भनेर नि, सधैँ म च्याउ उम्रियो कि भनेर झर्छु के हो र यो बारीमा, त्यहाँ सधैँ उम्रिन्छ त कालुङ्गे च्याउ, र त्यसको लागि चाहिँ म सधैँ झर्ने र आज पनि तपाईँहरूलाई लाँदैछु। पलाएको छ जस्तो लागेको छैन, किनभने बिहान मात्रै परेको पानी चाहिँ। र अस्ति मैले बर्क्यौँला लगाएको थिएँ नि त, यहाँ हेर्नुहोस् त, यहाँनिर मेन्जो बर्क्यौँला चाहिँ भिज्यो यो पानीले गर्दाखेरि चाहिँ। अब यसले केही काम गर्छ कि गर्दैन कि हेर्नुपर्ने छ यसको। आजको मौसम चाहिँ यस्तो छ, अहिले मात्रै यस्तो भएको, अघि त कहाँ यस्तो थियो त, गजबले मजाले दर्कियो क्या झरी, निकै गतिलो प्रकारले। अहिले भनेदेखि चाहिँ अलिकति उग्रिएको छ। आज बिहिबार हो र जाउँ कि नामथाङतिर भन्ने पनि छ, हेरौँ अब के हुन्छ। पान खानु जानुपर्ने। च्याउ त पलाएको छैन रहेछ, हेर्नुहोस् त, च्याउ पलाएको छैन। यही हो बारी क्या, यो मैले हिजो देखाएको थिएँ नि तपाईँहरूलाई, त्यो बाँदरले के अरे त्यो चिथोरेको अदुवाको बोट हो, यहीँनिर चाहिँ हुन्छ प्राय प्राय। आज चाहिँ मेरो के विचार थियो भने बिहान नेचर टचको लागि चाहिँ यो जग्गालाई अलिकति मजाले खनेर यहाँनिर पनि जुत्तो हालिदिनु पर्यो भनेर लागिरहेको थियो। अब यो यसपालि फल्दैन, तर पनि बाँच्यो भनेदेखि चाहिँ आगुङ चाहिँ छिटै फल्छ नि त यो खोर्सानीहरू भन्ने चाहिँ मलाई लागिरहेको। र खोर्सानी पाकिरहेको रहेछ। र त्यसले गर्दाखेरि चाहिँ मैले विचार गरेको थिएँ, तर पानी पर्यो, अलिक जाँगर चलेको छैन। बा अहिले 6 बजेको छैन, जाँगर चल्छ कि बा। हेर्नुहोस् त माथि तेन्दुङपट्टि, यो माथि डाँडा चाहिँ तेन्दुङ हो नि त, यो तेन्दुङ हो, त्यस्तो छ। यो मेरो मलखाडी, यो मलखाडी मैले जाँगर गरुन्जेलसम्म त हुन्थ्यो यहाँनिर मल कि, अहिले त अल्छी लाग्छ कि लाइँदैन पनि, किनभने फेरि मान्छे कम्ती भएपछि सब्जी खान पुगिहाल्छ। यो के भन्छ, दुध पानी भन्नुहुन्छ नि तपाईँहरू, यो खान्छ त सब्जी। हाम्रोतिर त अब आमाले चाहिँ पहिला क्या हो, हाम्रो तल औलमा चाहिँ पुरा हुन्थ्यो, आमाले चाहिँ पुरा यसको सब्जी डाँख्लाको सब्जी क्या हो सुधारेर मजाले बनाउनु हुन्थ्यो। र यहाँनिर पनि हाम्रो यसपालिको भुइँकटर छ, यो भुइँकटर गुलियो न गुलियो छ क्या, मधेसकै भुइँकटर हो। मधेसबाट किनेर ल्याएर यहाँनिर खाँदाखेरि चाहिँ यसको टाउको चाहिँ रोपिदिएको, मेरो मिसेसको चाहिँ फेभरेट हो नि त, त्यसले गर्दाखेरि चाहिँ यसो गरेको। र यहाँनिर अलिअलि फेरि टुसाउँदैछ यो के भन्छ यो जरिङ्गो कि, यतिको टुसाएको पनि हुन्छ यो सब्जी खानु मजाको हुँदो रहेछ। अस्ति पल्लोपट्टि घर मासतिर भएको नि, किचन मासतिर भएको पकाएर खाएको कि दामी हुँदो रहेछ। म त बा छिप्पिएको मिठो हुँदैन कि जस्तो लागेको थियो नि त, दामी हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। यो यहाँ पनि छ, यो कटहर चाहिँ 3टा फलेर चाहिँ हामीले 3टा चाहिँ खायौँ क्या। यो त्यसै यो थोत्रे बाल्टीमा रोपेको थियो, त्यतिखेर त्यो मधेसबाट ल्याएर खाएर र त्यत्तिकै यो त फलेको पो रहेछ त। मैले अस्ति तपाईँलाई सानो सानो झिँगाको टाउको जस्तो छ यसको दाना भनेर भने नि, यो त फलेको पो रहेछ वास्तवमा। यो सुन्तला त यो चाहिँ त्यस्तो गुलियो चाहिँ छैन, यो सुन्तला अमिलो छ, तर माथिको सुन्तला चाहिँ गुलियो छ क्या। माथि चाहिँ सिँढीको सुन्तला चाहिँ निकै गुलियो छ। यो आफैले टिपिरहनु पर्दैन क्या, आफै झर्छ यिनीहरू। के हो के हो यो यस्तो। अब यसलाई के भन्छ, अलिकति इनअर्ग्यानिक मलहरू लगाइदियो भनेदेखि त हुन्थ्यो कि है, तर अब छैन त्यस्तो नगरेको, आफैले खाएपछि त किन आफैलाई खाने हो भनेर चाहिँ गरेको। यो चाहिँ साह्रो झर्छ क्या, डेली झरिरहेको हुन्छ। यहाँ कति झरेको छ अहिले पनि हेऱ्यो भने यति। त्यसो भन्दाखेरि यसपालि तिहार अलिकति छिटो होइन भएकोले गर्दाखेरि चाहिँ तिहारको लागि सयपत्री चाहिँ यहाँ रोपिराखेको छ। हुनु चाहिँ कोनि यहाँ घरको केटाकेटीले चाहिँ अब तिहार त म आफै त अब यसपालि त्यस्तो खासै मनाउँदिनँ, तर पनि अब घरको केटाकेटीहरूले चाहिँ यहाँ हेर्नुहोस् नि, यहाँनिर दल राखेको छ श्रीमतीको कमाल। यो हुन्छ कि हुँदैन, अब अलिक ढिलो भयो कि जस्तो पनि लाग्दैछ। र यसपालिको नि तिहार चाहिँ हाम्रो केटाकेटीहरूको छोराछोरीहरू सल्लाह गर्दै थियो, दसैँ चाहिँ यहाँनिर पर्बिङमा मनाउने, अन्त तिहार चाहिँ तल के भन्छ सिलगढीमा मनाउने, केटाकोमा ठुलो छोराकोमा भन्ने सल्लाह गर्दै गरेको लाग्यो यिनीहरूले। यो जसो जसो गर्छ त्यस्तो हामी त जहाँ गयो त्यही खानु त हो नि होइन, त्यसो त हो। अब बिस्तारै बिस्तारै खानुमा पुग्यो त्यस्तो कुरा। यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् कस्तो बादलको मस्त यहाँनिर एउटा रमाइलो नक्सा आइरहेको छ यहाँनिर यस्तो प्रकारले। यो बादलदेखि उतापट्टि चाहिँ नामथाङ बजार हो नि त, यहाँदेखि 12 किलोमिटर 13 किलोमिटर कति पर्छ, त्यस्तो हो। र अब यो अहिले चाहिँ अब झारले खाएर नपलाएको रहेछ त यो बेसार चाहिँ, अहिले भने चाहिँ मजाले आयो। अस्ति श्रीमती तलबाट आएर चाहिँ जब यो गोडिदियो नि, त्यो रहेछ यस्तो भयो। घरमा सानो केटा त थियो, सानो केटाको अब अनलाइनको काम के के गर्छु भन्छ, के के भन्छ। अब गर्न त पऱ्यो, अब गरी खानुको लागि आफै गरी खानु पऱ्यो, हामीले त कहाँ अब गर्छ त अब होइन। अब घरको जिम्मेवारी पनि उसकै हो सबै भनेर चाहिँ मैले उनीहरूलाई छोडिदिएको क्या। त्यसले फेरि यस्तो याद गर्दैन पनि। त्यही त हो नि अहिलेको केटाकेटीहरू क्या, अब खानु पुग्दैन त भन्ने टाइपको क्या, त्यो टाइपको हुन्छ। यसले यो नेचर टच हो, हाम्रो हेल्थलाई राम्रो गर्छ, अर्ग्यानिक हुन्छ। एउटै एक ढिँडी खोर्सानी भए पनि आफूले फलाएको खायो भने त्यो अर्ग्यानिक हुन्छ क्या, अर्ग्यानिक हुन्छ। अर्को कुरा आफ्नो परिश्रमको भएकोले गर्दाखेरि त्यसमा एउटा अर्कै प्रकारको स्वाद र मिठास पनि हुन्छ क्या। त्यस्तो हुन त्यो भन्ने कुराहरू चाहिँ अब त्यसरी याद गर्दैन उनीहरू, अब किनेर खाने नै विचार गर्छ। त्यही त हो, आफ्नो आफ्नो समयको फल हो र त्यसरी गर्नुपर्छ। हामीले पनि कतिपल्ट हामीले आमाले बाबा बाउले भनेको कुराहरू हामीले पनि गरेनौँ होला, त्यस्तै त हो नि त यो समयअनुसार। र ठिकै, तर अब त्यति नै हो, गरेर खान चाहिँ सक्नु पऱ्यो, पुर्याउन चाहिँ सक्नु पऱ्यो। मेरो चाहिँ त्यति मात्रै हो, मेरो फर्मुला नै आफ्नो खुसीले बाँच्नु, आफ्नो प्रकारले बाँच्नु। 25 वर्षसम्म चाहिँ म पाल्ने हो है, सरसल्लाह पनि दिने हो, तर 25 वर्ष नाघेपछि चाहिँ के अरे गएको त्यस्तो। र जे भए पनि है, आजको भ्लग यसरी सुरु गरेको छु र तपाईँहरू सबैको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ असल बसोस् भनेर ईश्वरसँग प्रार्थना गर्न चाहन्छु र तपाईँहरूको सुखमय दिनको कामना पनि गर्न चाहन्छु। र आजको दिन तपाईँहरूको अति राम्रो र सफल जाओस् भन्ने कामनासहित अहिले यो आजको भ्लगको यो प्रथम क्लिप चाहिँ यहीँ समाप्त गरेँ है त। हवस्, खोर्सानी छ यहीँ। ल अहिले दिउँसोको 3 बजिसकेको छ र म चाहिँ यसो काम गर्दा गर्दा लेख्दा लेख्दा वाक्क भयो कि त। अन्त त्यो अघि बिहान भनेको थिएँ नि मैले, त्यो खोर्सानी बारी खन्नु यो जुन थियो नि ठाउँ, यो खन्नलाई आइरहेको छु। आज चाहिँ मैले ठुलो काँटा ल्याएको छु, हेर्नुहोस् है। यो काँटा किनिकन मैले खनेकै थिइनँ त, र आज ओपनिङ पनि हुन्छ मेरोबाट। अर्को कुरा त त्यो सानो काँटाले खन्दाखेरि चाहिँ साह्रो ढिलो आउँदो रहेछ, यसले चाहिँ अलिकति गम्की गम छिटो हुन्छ नि त। र यो खनिसकेर चाहिँ यसमा जुत्तो हालिदिउँ भनेको छु, सोचेको छु। तर यो म एकछिन मात्रै खन्नु आएको, यो खनिसकेपछि आज जुत्तो हाल्दिनँ होला सायद है, फेरि फेरि लेख्न जान्छु होइन। यो वाक्कै भएर मात्रै आएको यहाँ एकछिन भए पनि रेस्ट गर्नको लागि। यो चाहिँ रेस्ट हो नि मेरो लागि चाहिँ, मेरो रेस्ट चाहिँ यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मैले विशेष गरी त्यो दौरानमा मैले 31 मार्च 2015मा चाहिँ एउटा त्यो नानीहरू फेल बनाउनु हुँदैन भन्ने कुरा जुन थियो नि, त्यसमा चाहिँ ठुलो साह्रो बेसी डिबेट र मान्छेहरू साह्रो गनगन गर्ने थियो त। त्यसले गर्दा मैले एउटा फेसबुक पोस्ट हालेको थिएँ र त्यो फेसबुक पोस्टमा चाहिँ प्लिज हेल्प मी र हेल्प मी प्लिज भनेर लेखेको थिएँ नि त। र हो त्यो पोस्टमा चाहिँ थुप्रोले कमेन्ट गरेको थियो र त्यो कमेन्ट पनि मेरो त्यो च्याप्टर 13मा चाहिँ त्यो पनि लाउँछु भनेर लागिरहेको छ। र त्यो आज बनाउँदै थिएँ, त्यो बनाउँदा वाक्कै लाग्यो त, त्यो फोटोहरू कहाँ घरि उफ्रिन्छ घरि के हुन्छ, त्यो सेटै हुनु मान्दैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ खन्न आएको हो साथीभाइ हो। तपाईँहरूको दिन त राम्रै बित्यो होला नि आज, होइन? ल अब म खन्न थालेँ है त। ल, दैन बनाइयो एकैछिन। हेर्नुहोस् है, यस्तो चटक्कै पारियो नि त। हो, चिरिच्याट्टै एकैछिनमा चिरिच्याट्टै पारियो। र मेरो मिसेसले चाहिँ यसलाई, यो खोर्सानीहरूलाई उकेरो लाएर लाउँछ, राख्छ त। त्यसो गर्दाखेरि त्यो जरा चाहिँ उँभो उँभो आउँदै जान्छ। त्यसले गर्दाखेरि त्यो मुनि खन्यो भनेदेखि चाहिँ त्यहाँदेखि उयो हुन्छ, खत्तम भइहाल्छ। त्यो कारणले गर्दाखेरि जरा चाहिँ अझै त्यसरी नलाउनु पर्ने हो क्या, तर अब लगाइहाल्छ उसले। त्यस्तो भएकोले गर्दाखेरि चाहिँ यो अलिकति समस्या हुन्छ। मैले अलिकति जराबाट माटो हटाइदिएको छु, किनभने त्यो उँधोको जरा चाहिँ कुहिन्छ, अनि त्यहाँदेखि उँभोको जरा उँभो आउनु थाल्छ, उकालो उकालो आउँछ र खोर्सानी चाहिँ पछाडि पछाडि गएर चाहिँ लड्ने हुन्छ नि त। तर अब त्यो भन्दा हुँदैन त। त्यस्तो अनट्रेनेबल टिचरलाई ट्रेनिङ दिँदा कस्तो हुन्छ, त्यस्तै हुन्छ। र यस्तो छ। र यहाँहरूलाई लागिरहेको होला कस्तो जाँगर गरेको हो, रिल बनाउनलाई पनि हो कि बा भिडियो बनाउनलाई हो भनेर लागिरहेको होला। अहिले वास्तवमा चाहिँ मेरो चाहिँ श्रीमती चाहिँ अब ढाड आँगनमा थेच्रेर अस्ति हस्पिटल गएदेखि प्रायः प्रायः घरदेखि बाहिर निस्किनु दिएको छैनौँ हामीले, भित्रै बस्नु भनेर भनेको छौँ। र अलि खानापिना पकाउने यताउति जाने, खोर्सानी बारीसम्म पनि जानु दिएको छैन। हामीसँग भागेर चाहिँ जान्छ जानु त, अहिलेसम्म दबाई खाइरहेको छ र उसले ऊ जाति नहुन्जेलसम्म चाहिँ यो काम गरेको। मेरो पनि यसो युट्युबमा भिडियो हाल्दा पनि भयो, यसरी लेख्दा लेख्दा वाक्कै लाग्दाखेरि यसो रेस्ट पनि भयो होइन, अनि बडीलाई अलिकति एक्सर्साइज पनि भयो। यो चाहिँ बारीमा काम गर्नु एउटा डरलाग्दो एक्सर्साइज हुँदो रहेछ है। वास्तवमा भन्यो भने नि, बुढेसकाल हुँदै गएपछि चाहिँ बारीमा काम गर्नु चाहिँ एउटा एक्सर्साइज नै हुँदो रहेछ। किनभनेदेखि अब त्यो जरक मरक यताउति भइबस्छ नि त, बडी मुभमेन्ट हुन्छ है, एक्टिभ बस्छ बडी, त्यस्तो हुँदो रहेछ नि त। अब डरलाग्दो एक्सर्साइजहरू त गर्न सकिँदैन होइन, त्यस्तो हो। र यो भन्नु मतलब यस्तो कामहरू जुन गर्ने कुरा म भन्दैछु, यो कुरा चाहिँ अब प्रायः प्रायः जो मान्छेहरू चाहिँ अब 50 क्रस गर्नुभएको छ, तपाईँहरूले स्टार्ट गर्दा भयो। यस्तो कामले नै एक्सर्साइजकै निम्ति नै यो कामहरू गर्यो। एउटा कुरा त नेचरसँग टच हुन्छ, माटो छुइन्छ, माटोमा पनि मेडिसिनल भ्याल्यु हुन्छ है। यहाँ हेर्नु नि, रामबेला टिपेर ल्याएर यहीँ छोडिरहेको रहेछ कसै कसैले। ल, अब म हात खुट्टा धुएँ है त।